की जय। जय हरि हरि सधैँभरि भक्ति राम प्रभु दर्शन जय आरती जय हरि राम की जय। प्रथम आरती प्रभु राम राम निरञ्जन निराकार ज्योति अनन्त सच्चिदानन्द स्वरूप आरती जय हरि राम की जय।
जय हरि हरि सधैँभरि भक्ति राम प्रभु दर्शन जय आरती जय हरि राम की जय।
नारायण हे राम जय गुरु गणेश।
हे हरि जय गुरु गणेश नारायण जय गुरु गणेश हरे राम जय गुरु गणेश राम राम।
मुसामाथि सवारी पाल्नु होला राम रे जय
गुरु गणेश।
हरि
सवारी पाल्नु होला राम रे जय गुरु गणेश।
नारायण। अब आज यो भजन प्रतियोगितामा भजन भन्नको लागि यो मञ्चमा उपस्थित भएको छु। जो मैले भन्न आँटेका भजनहरू सरस्वती माताले पनि सहज रूपमा प्रदान गरून् भन्दै नारायण। हे राम सरस्वती माई। आई बसी बोलिदेऊ गला कण्ठ खोलिदेऊ
सरस्वती माई।
नारायण। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, निर्णायक मण्डलमा बस्नुभएका गुरुजनहरू, विभिन्न आफ्ना तह र तब्कामा बसेर यो संस्थाप्रति सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू, उपस्थित सम्पूर्ण भक्त सज्जनहरू र देश विदेशबाट यो हाम्रो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण श्रोताजनहरूलाई नारायण। हे राम सबलाई नमस्कार। ए भजनको टोलीले साह्रै मिठो बोलीले
सबलाई
नारायण। आज यो हाम्रा बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजज्यूले यत्रो धुमधामसँग कुटी होम महायज्ञ लाउनु भएको छ। यो हेर्दाखेरि त हामी त आश्चर्य लाग्यो हामीलाई, स्वर्गभन्दा पनि राम्रो, गोलोकभन्दा जस्तै लाग्यो हामीलाई। नारायण। हे राम छ है स्वागत। भजनको टोलीले साह्रै मिठो बोलीले नारायण। हजुरहरूले धेरै पश्चिमको भजन सुन्नुभयो, मेरो घर त पूर्व हो, म पूर्वकै भजन भन्ने छु। जस्तो संस्कृतिमा हुर्केँ त्यही नै मैले सिकेर आएको छु। अब अहिले के भयो भने हाम्रो नेपालमा युवा शक्ति जति सबै परदेश गइसके, हेर्नु वृद्ध बुवाहरू मात्रै हुनुहुन्छ। अनि युवाहरू के गर्नुहुन्छ भने 18 वर्ष पुगेपछि पासपोर्ट बनाउनुहुन्छ र एयरपोर्टमा गएर नेपालको झन्डा ओढेर प्लेनमा चढ्ने बेलामा भन्नुहुन्छ नारायण हे राम प्यारो नेपाल। ए छोड्न मन त थिएन, ऋणले बस्न दिएन। नारायण। अब म यही विदेशको बारेमा अहिले देशमा जे भइरहेको छ त्यो सबै कुरालाई म भन्दैछु। अब छोरो परदेशमा हुन्छ, बुवामा गाउँमा हुनुहुन्छ, अनि के भन्छ त्यो छोराले विदेशबाट भने, मैले आज मुहार हेर्नु कसरी टाढा भए हे पिता, औँसीको दिनमा झुकेर बिनती गर्दैछु है बन्दिता। तिम्रो प्रेम भाव खडिकिन गयो बुझ्दैछु मैले, तर टाढेबाट प्रणाम गर्दछु झुकी फर्कन्छु चाँडो घर। बुवा आज म तपाईँको साथमा भइन, विदेशमै भए पनि त्यो मरुभूमिमै काम गरेको भए पनि आज बुवालाई सम्झिने दिन भएको हुनाले गर्दाखेरि नारायण हे राम गर्छु दण्डवत। बुवाको नाउँमा हजुरको पाउमा
गर्छु दण्डवत
नारायण। अब के भन्दछ छोराले भने, चुलो त कहिले निभेन घरमा कोही ऋणी देखिन, तिम्रो काख भुलेर व्यर्थ कसरी टाढा म आए किन। हाहाकार जताततै कहरको सन्तासको भो डर, टाढैबाट प्रणाम गर्दछु झुकी फर्कन्छु चाँडो घर। नारायण हे राम आउला फर्केर। विदेश माया मारौला धनको पोको पारौला। नारायण के हो दुःख भाव के छ गृहको थाहै दिएनौ रति, हुर्कायौ गुणमा सप्रेम शीतले झेलेर दुःख कति। हेर्नु त, दुःख भन्ने कुरा त बुवा तपाईँ हुँदा त मलाई त थाहै भएन, तर के गर्नु आज परदेशमा हुनु पर्यो। नारायण हे राम सन्तानको खातिरमा आफू भोकै बस्यौ पटुकालाई कस्यौ, आफू भोकै बस्यौ पटुकालाई कस्यौ सन्तानको खातिरमा। नारायण तिम्रो त्यो बलिदान कर्ण सरीको बिर्सन्न मैले कभै, बाँड्यौ ज्ञान उदीप्त जागृत गरी विज्ञान सारा सबै।
साँचेको छु आज आँसु गहमा भिज्दो छ यो भूतल, टाढैबाट प्रणाम गर्दछु झुकी फर्कन्छु चाँडो घर। बुवा घर परिवार सम्झिँदाखेरि त के भन्नु र नारायण। हे राम आउँछ आँखामा, सम्झन्छु घर आँसु बर नारायण। तिम्रो दीपक बन्न कोसिस सदा गर्दैछु सारा दिन, आशीर्वाद सुबोध हित ज्ञानको सुन्दैछु दिनका दिन। न्यानो तो प्रिय काख भुल्नु कसरी हुर्की बढेको घर, टाढैबाट प्रणाम गर्दछु झुकी फर्कन्छु चाँडो घर। बुवा तपाईँ र म सानोमा बजारमा जाँदा सानो नाना किनिदिनु, मिठाई किनिदिनु भनेर तपाईँलाई जो मैले भनेको कुरा आज ठुलो हुँदा पनि परदेशमा हुँदा पनि नारायण। हे राम आउँछ झल्को, सानो नाना किनेको अम्लो समय हिँडेको नारायण। अब कोही परिवारको यस्तो अवस्था छ हेर्नु, गरिब परिवारलाई पनि विदेश जाँदा दुःखै भयो, अब धनी परिवारलाई पनि दुःखै छ। कस्तो दुःख छ भन्नु होला भने डाँडामाथि छ घाम डुब्न सुरु भो, हाम्रो जवानी गयो, सहारा अब छैन शान्ति यो मनमा वृद्धै अवस्था भयो। फुल्दै छन् अब केश झोलिन पुगे, छाला नराम्रो भयो, आँखा बन्द भयो, भए म बहिरो यो जिन्दगानी गयो। ल हेर्नु, आँखा पनि बन्द भए, कान पनि बहिरो भयो, छोराछोरी सबै विदेश गए। नारायण। हे राम वृद्ध अवस्था हो, दाँत पनि झरे गाला चाउरी गरे। नारायण। छोडी काख विदेशको रहरले सन्तान टाढा भयो, च्यापो रोग र शोकले दिन दिनै लौरी सहारा भयो। छोरो बस्छ अमेरिका डलरमा, छोरी छ बेलायती, नाति लन्डन बस्छ डाक्टर भयो अस्ट्रेलिया नातिनी। सबै त सम्पन्न राष्ट्रमा गए, तर घरमा कोही छैन। नारायण। हे राम घरमा कोही छैन।